हामी मङ्गोल लुटिँदैछौँ आफ्नै देशैमा, प्राण बाहेक के नै छ र कङ्गाल भयौँ आफ्नै देशैमा, प्राण बाहेक के नै छ र कङ्गाल भयौँ आफ्नै देशैमा। मूलबासी हामी मङ्गोल लुटिँदैछौँ आफ्नै देशैमा। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई र आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य भास्कर चामलिङज्यू र विशिष्ट अतिथि र आसीन सम्पूर्ण अतिथिगणहरू, केन्द्र सभा, प्रान्त सभा, जिल्ला र गाउँ सभाबाट पाल्नुभएका र आजको यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुभएका सुरक्षाकर्मीज्यू र आजको यस कार्यक्रमलाई सफल पार्नका निम्ति आफ्नो अतिव्यस्त समयलाई थाती राखेर आउनुभएका मङ्गोल प्रेमी तपाईँहरू आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना साना भाइ बहिनी, समाजसेवी, बुद्धिजीवी, तपाईँहरू सम्पूर्णमा म सम्झना मङ्गोलको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट एकमुष्टमा क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त आजको यस रौतामाई गाउँ सभाको ऐतिहासिक प्रथम अधिवेशनको खुल्ला घोषणा सभामा चुनिनुभएका सम्पूर्ण नयाँ पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। तपाईँहरूले चाल्नुभएको आउँदा दिनहरूमा यो रौतामाई गाउँपालिका मात्रै नभएर सिङ्गो हाम्रो देश र यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलको मुक्तिको निम्ति चाहिँ तपाईँहरूले आफ्नो अतिव्यस्त समयलाई चाहिँ आफ्नो सङ्गठनलाई समर्पित गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। किनकि आज 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर आइसक्दा पनि तपाईँ हाम्रो अहिले हाम्रै माटोमा हाम्रै मुलुकमा चाहिँ तपाईँ हामी एउटा गरिबीको रेखामुनि बस्न र बाँच्न बाध्य भएका छौँ। तपाईँ हामी यो माटोको मालिक भएर पनि तपाईँ हामी यो देशको मालिक हो, मूलवासी हो भनेर संविधानमा नलेखिँदाखेरि तपाईँ हामी आज दासत्वको जीवनमा चाहिँ बाँच्न बाध्य भएका छौँ। जबसम्म तपाईँ हाम्रो चाहिँ हाम्रो मूलवासीको आफ्नो मानव अस्तित्व मङ्गोल मूलवासी भन्ने चाहिँ संविधानमा लेखिँदैन तबसम्म तपाईँ हामी यहाँका 80% बहुसङ्ख्यक मूलवासीहरू चाहिँ जति पढे पनि, जति शिक्षित भए पनि, डबल डिग्री गरे पनि आखिरीमा अन्तिममा गएर चाहिँ तपाईँ हामी साउदी, कतार भन्दै विभिन्न खाडी मुलुकमा चाहिँ बेल्चा हान्न जान बाध्य भएका छौँ। तपाईँ हाम्रो देशमा चाहिँ रोजगार छैन, स्वास्थ्य, शिक्षा हरेक कुरादेखि तपाईँ हामी चाहिँ वञ्चित छौँ। यो वञ्चित हुनमा चाहिँ अब तपाईँ हामीले थोरै भए पनि राजनीतिक कुरालाई चाहिँ चेतनशील भएर सोच्नुपर्नेछ। तपाईँ हामी जबसम्म राजनीतिमा चेतनशील हुँदैनौँ, जबसम्म तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले बोलिरहेको आवाजलाई चाहिँ तपाईँ हामीले सुन्न चाहँदैनौँ र जबसम्म तपाईँ हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामुनि एकबद्ध भएर तपाईँ हामी बस्न सक्दैनौँ तबसम्म यी साम्राज्यवादी खस आर्य शासकहरूले तपाईँ हामीमाथि चाहिँ षड्यन्त्र गरेर सधैँ हाम्रो मुलुकमा चाहिँ तपाईँ हामीलाई एउटा अन्धकारमा, जुन चाहिँ अन्धकार अन्धविश्वासमा चाहिँ तपाईँ हामीलाई अड्याएर, रोमाएर, झुलाएर तपाईँ हामीलाई चाहिँ यसरी नै दास बनाइरहनेछ। त्यही भएर पनि तपाईँ हामीले अब महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको जुन यो देशको लागि र यो माटोको लागि र तपाईँ हाम्रो आउँदो भावी सन्तान सन्ततिको लागि उहाँले देख्नुभएको सपनालाई चाहिँ अब साकार गर्ने र तपाईँ हाम्रो भावी सन्तान सन्तति चाहिँ यही देशको माटोको मालिक भएर यही देशमा फल्न फुलाउनका निम्ति अब तपाईँ हाम्रो हातमा जिम्मेवारी आइसकेको छ। यो जिम्मेवारीलाई चाहिँ तपाईँ हामीले अब गहन रूपमा अध्ययन गरेर तपाईँ हामी चाहिँ अब एकबद्ध हुन एकदमै आइसकेको छ, त्यो समय आइसकेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हिजोको दिनमा जसरी तपाईँ हाम्रो निम्ति माटोको निम्ति लड्दै लेख्दै बोल्दै आउनुभयो, यो मुलुकमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिन्छ भनेर उहाँले लोकतन्त्रको निम्ति लड्दै आउनुभएको थियो।
आजको दिनमा संविधानमा आएको छ, तर एउटा त्यो कागजमा लेखिएकै मात्रै कारणले गर्दाखेरि तपाईँ हामी लोकतन्त्र आएर पनि तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो भावी सन्तान सन्ततिको पनि भविष्यमा चाहिँ अलिकति उज्जवल नदेखिने चाहिँ भएको छ। किनभने लोकतन्त्र आइसकेपछि तपाईँ हामी चाहिँ स्वतन्त्र हुनुपर्ने, तपाईँ हामीले मूलवासीले पाउनुपर्ने अधिकार पाउनुपर्ने, तर पनि अहिले तपाईँ हामीलाई जहाँ समस्या पर्छ, जहाँ दुख्यो भन्दा पनि त्यो दुखाइको चाहिँ एउटा सुनाइ हुँदैन। त्यो भनेको चाहिँ अहिले हाम्रो मुलुकमा लोकतन्त्र भनेको चाहिँ कागजमा आएकै कारणले गर्दा व्यावहारिक रूपमा चाहिँ नआएकै कारणले तपाईँ हामी यसरी पछाडि परिरहेका छौँ। त्यो भएर समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु, किनभने समयले पनि निकै फड्को मारिसकेको छ। त्यही भन्दै आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको चाहिँ हामीले विशेष गरेर मन्तव्य सुन्नुपर्ने हुन्छ। त्यही भएर मेरो भनाइलाई यहीँ थाती राख्दै बिदाई हुँदाको स्वीकार्नुहोस्। जय मङ्गोल।